मजै आएन नि केटा, के गरेको? म गएँ, अलि यता आइदिनु, अलि यता आइदिनु। ओहो, ए छोडिदिउ न यार। अलिक क्लोज, अलिक क्लोज।
अलि नलगाउन।
स्टारकास्ट हुँदा हुँदै पनि डर चाहिँ हुँदो रहेछ कि रहेन रहेछ?
होइन, मेकर भएको भएर डर हो यो। एउटा गुड मेकर चाहिँ ब्यालेन्समा बस्नुपर्छ, एक्साइटेड पनि हुनुपर्छ अनि काहीँ न काहीँ डर पनि राख्नुपर्छ। ओभर कन्फिडेन्ट भएर मेरोमा सबै कुरा छ भन्नुभन्दा पनि एउटा सबभन्दा मेकर भन्दा पनि ह्युमन बिङ नै भएपछि डर पनि हुन्छ, एक्साइटमेन्ट पनि हुन्छ। ए भाइ तिमी तल बस न यार, निसा ठ्याक्कै छेक्यो कि कसलाई भन्या भन्या जस्तो। अनि त्यो मिक्स इमोसन हुन्छ, जो कोहीलाई पनि हुन्छ होला I guess. एउटा ह्युमन बिङ भइसकेपछि एकदमै धेरै मात्तिएर आत्तिएर धेरै माथि माथि पनि नचढ्नु भन्छन् होइन। अनि ब्यालेन्समा बस्नुपर्छ, अलिअलि डर राखेन भने फेरि त्यो जित हुँदा पनि मजा आउँदैन नि त भोलि, त्यो भएर पनि हो।
अब धेरैजनासँग त कुराकानी गर्ने अवसर पाइसकेका थियौँ, सौगातजीसँग चाहिँ पाएको थिएनौँ है। के छ त अब पिताम्बरको लागि तपाईँको धारणा एकचोटि, किनभने अगाडिदेखिकै धारणा सुन्न पाएका छैनौँ हामीले होइन।
सही पक्रियो।
यो चलचित्र गरुन्जेलको तपाईँको धारणा होइन, ट्रेलर टिजर आइरहँदाखेरि, गीत आइरहँदाखेरि चाहिँ कस्तो लागिरहेको थियो त्यो चाहिँ सुनौँ न एकचोटि।
सबभन्दा पहिला अब मैले भनौँ न यो गर्नुको पछाडि रिजनहरू सबभन्दा पहिला त मैले जुन स्क्रिन प्ले हेरेको थिएँ, अब अथवा त्यो पढ्दाखेरि चाहिँ नि कति लगभग 2-3 सिफ्टमा चाहिँ नि धेरै जसो स्क्रिप्टहरू चाहिँ नि अब एकछिनमा पढ्छु भनेर हुन्छ, यो चाहिँ सर मैले पढेको थिएँ होइन। अनि त्यो बेला नै मलाई फिल भएको थियो कि यो सर चाहिँ नि बगेको छ फिल्म चाहिँ, हत्तपत्त बग्दैन नि त त्यसमा चाहिँ है, त्यो स्क्रिन प्लेमा। अनि त्यो चाहिँ नि त्यो देखेको थिएँ, त्यहाँदेखि नै ल यसमा केही राम्रो हुनसक्छ भन्ने मलाई लागेको थियो होइन। अनि अब स्टार कास्टहरू त्यतिकै पनि होइन, सबैजनासँग काम गर्न मन लागिराख्ने भनौँ न टिम तपाईँले देख्नुहुन्छ होइन, जो कोहीलाई पनि ल म पनि वान अफ the part हुँ न भन्ने जस्तो लाग्छ, त्यस्तो राम्रो टिम अप थियो होइन। अनि अब कृष्णजीसँग उहाँसँग पनि भनौँ न पहिला त्यसरी काम गर्ने मौका मिलेको थिएन र एउटा के राम्रो हुन्छ, राम्रो सोच लिएर आउनुभएको छ, यस्तो स्क्रिन प्ले यस्तो स्क्रिप्टलाई चाहिँ उहाँले ओके गर्नुभएको छ भनेपछि केही राम्रो हुन्छ भन्ने मलाई आशा थियो होइन। र अब त्यही अनुसार म जोडिएको थिएँ होइन, र परासीमै गर्ने भन्दाखेरि म अझ एक्साइटेड थिएँ होइन। अनि गर्दै जाँदाखेरि पनि मलाई फिल पनि भयो त्यहाँ कि चाहिँ नि कि पक्कै पनि यो होइन अहिले मैले गरिराखेको फिल्महरूभन्दा यसको तामझाम अलिकति छ, मजाले बेसी नै छ यसको, त्यो पनि मलाई लागेको थियो। र जसरी यस काम भयो त्यो अनुसार पनि म अझ पनि एक्साइटेड छु, किनभने हामीले गरेर मात्रै हुँदैन, हामीले हेर्दाखेरि एकदमै फरक चिज निस्किन सक्छ र एउटा तर पनि एक्सपेक्टेसन त हुन्छ नि त होइन, यतिसम्मको फिल्म बन्ला भनेर। अनि त्यो चाहिँ नि मलाई आफूलाई पनि अब एकदम एक्साइटेड छु, भोलि नै पर्सि हामी बसेर हेरिराखेका छौँ। अनि धेरै कुराहरू सुनेको छु जसले हेरिसक्नु भएको छ अरू अरू कता कताबाट होइन, एकदम राम्रो लाग्यो भनेर अब त्यो सुनेको छु, म आफू पनि एक्साइटेड छु भनौँ न। अरू त अब के भन्नु।
अब चाहिँ तपाईँको यो लुक्सलाई लिएर चाहिँ धेरैजनाले चाहिँ कमेन्ट पनि गरिरहनु भएको छ कि केही टाइम अगाडि चाहिँ इन्डियामा श्याम बहादुर भन्ने जुन चलचित्र बनेको थियो, लुक्स चाहिँ त्यहीँबाट इन्सपायर्ड हो कि क्या हो भनेर सोधिरहनु भएको थियो। त्यो लुक्सको बारेमा चाहिँ एकचोटि गरौँ न, कसरी चाहिँ आइडिया आयो त्यो लुक्सलाई चाहिँ?
सिम्पल एउटा केही गर्नुपर्छ भन्ने चाहिँ नि थियो होइन, यस्तो खालको केही गर्नु पर्ला भन्ने चाहिँ नि थियो, जुङ्गा जस्तो होइन अरू केही गर्नुपर्छ भन्ने थियो, तर अब त्यो त्यस्तै हुन आयो होइन। एउटा केही चाहिँ हुनुपर्छ मेरो जुङ्गा भने पहिला अब अरू अरू जस्तो सबैमा थियो लगभग सिम्पल सानो खालको, मेरो आफ्नै पनि अब त्यो एक खालको थियो होइन, तर अलिकति फरक देखियोस् भन्ने सोचाइ थियो। त्यही अनुसार गर्दा गर्दा यो यहाँ यो जुङ्गासम्म हामी पुगेको खासमा होइन, केही गर्नुपर्छ भन्ने।
उताबाट इन्सपायर्ड चाहिँ होइन?
अब त्यस्तो चाहिँ नि होइन, जुङ्गा त मैले भनिहालेँ नि, यो त अब होइन त्यस्तो जुङ्गा धेरैका हुन्छन् होला, तर हामी देखिएको लेन्स त लगभग लगभग मेरो हरेक फिल्ममै तपाईँले प्रायः जसो फिल्ममा देख्नुहुन्छ, अलिकति फरक केही छ भने चाहिँ नि होइन, त्यो चाहिँ नि त्यस्तै।
लेन्स पनि काहीँ न काहीँ अलिअलि। जसरी अब यहाँ मेल स्टार्सहरू जति पनि हुनुहुन्छ, प्रदीपजी हुनुहुन्छ, अनुपजी हुनुहुन्छ होइन, दयाजीहरू हुनुहुन्छ, हाम्रो दिव्यदेव दाई हुनुहुन्छ होइन, प्रमोदजीहरू हुनुहुन्छ, यता गौरवजीहरू हुनुहुन्छ, जति सबैसँग काम गरिरहँदाको अब कतिजनासँग स्क्रिन सेयर गर्नु भएको छ छैन, त्यो त फिल्म पछि हेर्न नै धेरै पछाडि नै थाहा हुन्छ होइन। तर सबैजना अब धेरैजना चाहिँ तपाईँलाई चाहिँ एउटा एक खालको आइडल नै मान्नुहुन्छ। प्रदीपजीले त भन्नु नै हुन्छ कि एक्टिङको हिसाबमा चाहिँ मैले क्यारेक्टर पाएँ भने चाहिँ सौगातजीले लिने खालको क्यारेक्टर्सहरू चाहिँ म लिन चाहन्छु भनेर होइन। उहाँहरूसँग काम गरिरहँदा चाहिँ उहाँहरूको चाहिँ तपाईँले हुन्छ नि लिन खोजेका केही कुराहरू होइन, र काम गर्दाखेरि चाहिँ आफूलाई लागेको उहाँहरूको पर्सनल पोइन्ट अफ भ्यू चाहिँ सुनौँ,
उहाँहरूको भने सबैको
मेलहरूको चाहिँ विशेष गरी।
होइन, त्यो अब अघि पनि उसले के अरे अनुपले भनिरहेको थियो नि होइन, दिव्यले भनिरहेको थियो अघि पनि कि थाहा नपाइकन पनि धेरै कुराहरू अब सिकिन्छ कि होइन। त्यो कुराहरू पक्कै पनि हुन्छ। ग्रुपमा यसरी बस्यो भने केही न केही कुराहरू सबैको, हामी त अब एज एन एक्टर भएपछि एकले अर्कालाई वाच गर्नु त सामान्य हो त्यो होइन। एकले अर्कालाई हेरिरहेको हुन्छौँ, उसले कसरी के गर्छ, कसरी गरिरहेको छ होइन, कसरी बुझिरहेको छ, कसरी कुरा गरिरहेको छ, भनौँ न फिल्ममा कसरी काम गरिरहेको छ, त्यो सबै कुराहरू एकले अर्काको हेरिराखेको हुन्छ होइन। त्यो भने धेरै कुराहरू त्यतिकै पनि सिकिन्छ जस्तो लाग्छ होइन। एकअर्का सबैको तरिकाहरू फरक फरक हुन्छ होइन।
एकदमै मेहनत गरेर गरेको छु। अब बाँकी त अब म अहिले नै प्रिडिक्ट गर्न त केही पनि सक्दिनँ, किनकि लाइफमा जति मेहनत गरे पनि धेरैवटा फ्याक्टर्स हुन्छ सक्सेसको लागि होइन। सो आफ्नो साइडबाट 100% दिने हो, बाँकी अब भगवान् भरोसा।
काहीँ न काहीँ न्यू काहीँ न काहीँ देखिरहेको थिएँ हो कि होइन, यो चाहिँ सोध्न मन लाग्यो।
होइन, एज अ फादर उहाँले एकदम सपोर्ट गर्नुहुन्छ होइन। उहाँले बिगेस्ट सपोर्ट भनेकै अब मैले ड्याडीकै कारणले गर्दा होइन यति रेकग्निसन पाएँ सुरुमै, लाइक एज अ न्यू कमर मैले I think उहाँकै नामले गर्दा धेरै रेकग्निसन पाएँ नि होइन। सो त्यसपछि चाहिँ अब उहाँ पनि, उहाँ त एउटा स्टार किड होइन, उहाँ एकदम सिम्पल मोडर्न मोडेस्ट फ्यामिलीबाट आउनुभएको हो। सो I guess उहाँले कतै कतै चाहिँ आफ्नो छोरी पनि आफ्नै मेहनतले अगाडि बढोस्, मेरो नामले मात्रै नबढोस् भनेर मलाई अलिकति फ्रिली छोडिदिनु भएको हो सायद। तर एकदम आफ्नो घरमा सपोर्ट गर्नुहुन्छ। अब हुन्छ नि क्यामरामा आएर मेरो छोरीको फिल्म हेरिदिनु त्यस्तो भन्नुहुन्न। अब अस्ति हाम्रो के अरे म त फ्यान भएँ यहाँ रिलिज भएको थियो नि होइन, मैले ड्याडी प्लिज टिकटक बनाइदिन्छु न भनेको थिएँ क्या, बनाइदिएन, किनकि he wants me to अब मैले जति गर्नु गरिसकेँ छोरी, अब बाँकी तिम्रै हातमा छ भनेर मलाई छोडिदिनु भएको हो।
हजुर प्रदीपजी, चलचित्रमा अब यति धेरै स्टारकास्ट हुनुहुन्छ, अन्त ट्रेलर हेरेर त सबै कुरा थाहा पनि हुँदैन नि त होइन। अलिकति मुख्य भूमिकामा तपाईँ हुनुहुन्छ त्यो त जाहेर नै छ, तर स्टारकास्टहरू अरू हुँदाखेरि चाहिँ अरूको अभिनयले आफ्नो अभिनय क्षमतामा प्रश्न आउँछ भन्ने चाहिँ त्यो एउटा आफैलाई चाहिँ प्रश्न छ कि छैन?
त्यो इन्सिक्युरिटीबाट त म धेरै अगाडि मुक्त भइसकेँ होइन। त्यो डर थियो भनेदेखि चाहिँ त्यो त सायद म पुजार सार्की नै गर्दिनँ थिएँ होला यदि त्यो डर थियो मलाई चाहिँ स्क्रिन सेयर गर्दाखेरि चाहिँ स्पेस कम हुन्छ, म ओभर स्याडो हुन्छु भन्ने डर थियो भने म सायद त्यो फिल्म नै गर्दिनँ थिएँ होला। त्यो आफ्नो कम्फर्ट जोनभन्दा बाहिर निस्किन पर्छ भन्ने मनसायले नै म अहिले एकदमै धेरै फिल्महरू गरेर आएको हो। अनि एकदमै धेरै मैले सिक्न खोजेको पनि कोअपरेसन अनि सहअस्तित्व हुन्छ नि होइन। त्योभन्दा अगाडि फिल्महरू एकदम सोलो सोलो काम गरियो, सही गलतहरू खासै पनि थाहा भएन, सिकाइ पनि त्यही अनुसारको भयो। अहिले मेरो सिकाइ भनेको कसरी सहकार्य गर्न सकिन्छ, कसरी बिगर गुडको लागि एउटा पार्ट हुन सकिन्छ भन्ने नै हो। सानो केकको ठुलो भागभन्दा ठुलो केकको सानो पिस पनि धेरै हुन्छ एउटा व्यक्तिको लागि। म यो ठुलो केकको सानो पार्ट मात्रै बन्न पाउँदाखेरि पनि खुसी नै छु।
5को रेटिङ। पिताम्बर भन्ने सिनेमा हेरेपछि हाम्रो निर्माता हल व्यवसायी सुमित मैनालीले 4.5 रेटिङ दिनुभएको छ पिताम्बरलाई। यो भनेको चाहिँ यस्तो जनराको फिल्मले 4.5 रेटिङ पाउनु चाहिँ एकदम हाई हो क्या। त्यो एक्सपेक्टेसन अब झन् धेरै भयो तपाईँहरूलाई। के साँच्चीकै पिताम्बर 4.5 रेटिङवालै हो?
कस्तो डिफिकल्ट क्वेसन है। हिजो हामीले सिनेमामा केही एररहरू पछि दर्शकले नदेखुन्, हामीले अहिले पनि केही सच्याउनु पर्ने हुनसक्छ भनेर ओभर कन्फिडेन्ट नहौँ भनेर हामीले सिनेमा बुक गरेका थियौँ, थिएटर बुक गरेका थियौँ, साउन्ड पनि जज गर्नु थियो र उहाँले हामी सँगै बसेर पुरै सिनेमा हेर्नुभयो। इनफ्याक्ट उहाँलाई सुरुमा त कम्फर्ट भएको थिएन उहाँ बस्दाखेरि होइन, केही जज गर्नुहुन्छ कि सिनेमाको कुराहरू कति चाहिँ रिलिज पछि नै थाहा होस् भन्ने लाग्छ नि त एउटा मेकरलाई, उहाँले केही हेर्नुहुन्छ कि भन्ने लागेको थियो। र मेरो उहाँसँग त्यस्तो घनिष्ठता पनि थिएन, मेरो उहाँसँग हिजो नै चिनजान भएको। उहाँले बिचबिचमा ताली बजाइरहनु भएको थियो र फिल्म सक्यो भन्ने ठानेर अनि मलाई ताली बजाएर बधाई छ डाइरेक्टर साहब भन्नुभयो, अझै बाँकी छ हेर्नु भने मैले। सकेपछि उहाँले आफ्नो एक्साइटमेन्टमा लेख्नुभएको कुरा हो त्यो। उहाँ र म साथी पनि छैनौँ, पछि मैले अरू अरूबाट थाहा पाएँ त्यो कुरा।
त के गरौँ न लौ, केही लेखौँ केही।
त्यो कुरा आइसकेपछि धेरैलाई चाहिँ फिल्मभित्र सौगात मल्ल र सुरक्षा पन्त चाहिँ जोडी हुने हो कि श्रीमान श्रीमती हुने हो कि त्यसपछि प्रदीप खड्का जन्मिने हो कि भन्ने चर्चा बढी छ दाइ। त्यो एउटा आकलन भइरहेको छ दाइ, के भन्नु पर्यो आज?
यो खुलस्त खुलाइदिउँ त मैले नखुलाइदिउँ भने के भन्नु, म त खुलाइदिन्थेँ यहाँ अहिले भर्खरै। म यहाँबाट यस्तो छ के भन्नु अब खोइ।
तपाईँलाई अब हामीले रोमान्टिक हिरोको रूपमा हेर्न पाउँछौँ पिताम्बर त्यसपछि जन्ते बाख्रापछि?
फिल्ममा त हेर्न पाउनुहुन्छ, अनेक रूपमा हेर्न पाउनुहुन्छ फिल्ममा।
लोभ छैन, अब त्यो चाहिँ नि रोमान्टिक हिरो बनिराखौँ भन्नेवाला लोभ छैन मलाई। धेरैभन्दा धेरै चरित्रहरूमा गर्न पाऊँ भन्ने इच्छा छ। र त्यो बाहेक भनेको चाहिँ रेटिङको कुरामा चाहिँ दिदीले भनेको कुरा चाहिँ म एकदम सहमत छु क्या। त्यो एकदम क्रिटिक एकदम क्रिटिक भन्नेको त अब आफ्नो आफ्नो पोइन्ट अफ भ्यू हो होइन। कुन नजरले हेर्नुहुन्छ? अब हामीले जे बनाउन खोजेको छौँ, हामीले त कमन अडियन्सलाई एन्टरटेनमेन्ट दिने हिसाबले सोसल ड्रामा होइन, एक्सनको प्याकेजिङमा बनेको कथा हो, हामीले त्यही दिन खोजेको हो। अब त्यो मनपर्ने मान्छेलाई 4.5 5 लाग्ला होइन, अनि जसलाई त्यो चिजहरू मन पर्दैन उहाँहरूलाई चाहिँ 1-2 पनि नलाग्न सक्छ होइन। हामीले जे दिएको छौँ त्यसलाई त्यही पर्सपेक्टिभबाट हेरियो भनेदेखि डेफिनेटली त्यही अनुसारको फिडब्याक चाहिँ आउँछ जस्तो लाग्छ।